सूर्यविनायकमा चाहिँ चिडियाघर सार्ने भनिरहेको छ। त्यो सार्ने होइन भने त्यो यहाँ नयाँ बनाउने, यहाँ नयाँ बनाउने। र जाउलाखेलमा रहेको चिडियाघरमा अहिले एउटा बाघलाई चाहिँ 18 स्क्वायर किलोमिटर एरिया चाहिन्छ अरे एउटा बाघ पाल्नलाई। ललितपुर महानगरपालिकाको क्षेत्रफल भनेको 36.2 स्क्वायर किलोमिटर भनेपछि जङ्गलै जङ्गल भएको खण्डमा पनि ललितपुर महानगरमा त दुईवटा मात्रै बाघ अट्ने रहेछ नि त। मेयर साहब, उपप्रमुखज्यूहरू लगायत अन्य व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार, जोजो लप्पा। सबैभन्दा पहिला म चाहिँ ललितपुर महानगरपालिकाको मेयर एवं काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले यति चिटिक्क परेको, हिस्सी लाग्दो, हेर्दाखेरि रहर लाग्दो भवन सम्पन्न गर्न सफलीभूत हुनुभएकोमा मेयर वासुदेव थापा लगायत जननिर्वाचित सम्पूर्ण पदाधिकारीहरू र सूर्यविनायक नगरपालिकाका तपाईँ सम्पूर्ण नगरवासीहरूमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहे। यहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन्स। भवन बनाउन अलिकति उत्तेजित भएर पनि भवन बनाइन्छ। नेपालको कन्टेक्समा विदेशी लोन लिएर, विदेशी सहायता लिएर र आफूहरूले पनि सुख दुःख गरेर भवन बनाउँछ, तर बनाइसकेपछि त्यसको चाहिँ टेक केयर अर्थात् मेन्टेनेन्स गर्न चाहिँ हामी निकै पछाडि परेको हुन्छौँ। तसर्थ यतातिर अलिक ध्यान दिनको निमित्त मैले मेयर साहबलाई चाहिँ विशेष अनुरोध गरेँ। यो भन्दै गर्दा म इन्जिनियर होइन, तर मलाई इन्जिनियरिङ मनपर्छ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको भवन बनाउँदै गर्दा यो भवन बनाउँदाखेरि यसको डिपिआर गरेको हुन्छ, यसको चाहिँ स्पेसिफिकेसनहरू बनाइएको हुन्छ, बिल्स अफ क्वान्टिटी बनाइएको हुन्छ, पर्टिकुलर एप्लिकेसन्सहरू पनि बनाइएको हुन्छ र सोही बमोजिम निर्माण हुन्छ र अन्ततोगत्वा भवन सिद्धियो, उद्घाटन भयो र त्यसपछि यसको चाहिँ सम्भवतः डिफेक्ट लायबिलिटी पिरियड भनेर 365 दिन राखेको हुन्छ, तर 366औँ दिनदेखि चाहिँ भवनको काल सुरु हुन्छ। तसर्थ मेरो एउटा विनम्र अनुरोध, सुझाव कि त्यो 366औँ दिनदेखि नगरपालिकाले चाहिँ यो भवनको जिम्मेवारी ग्रहण गर्नुपर्छ। 365 दिनसम्म त ठेकदार साहब is responsible, 366औँ दिनदेखि सूर्यविनायक नगरपालिका is going to be responsible. त्यो अवस्थामा चाहिँ यो भवन अहिले जति चिटिक्क परेको छ, 366 दिन अनवार्ड्स पनि यतिकै चिटिक्कै पर्नुपर्छ भन्ने मेरो सुझाव हो। यो भन्दै गर्दा म दुईटा कुराको सुझाव दिन चाहेँ। एउटा चाहिँ यो भवनको जुन कन्स्ट्रक्सन ड्रोइङ छ, त्यो कन्स्ट्रक्सन ड्रोइङ त छँदैछ, स्पेसिफिकेसन छँदैछ, बिल्स अफ क्वान्टिटी छँदैछ, तर यो निर्माण गर्दै जाँदा थोर बहुत परिवर्तनहरू हुन्छ। त्यो परिवर्तन भएको कुराहरूलाई पनि त्यो कन्स्ट्रक्सन ड्रोइङमा चाहिँ अङ्गीकार गरेको हुन्छ, त्यसमा इन्सर्ट गरेको हुनुपर्छ, छिराएको हुनुपर्छ, जसले गर्दाखेरि भविष्यमा कुनै पनि काम पर्दाखेरि ठुलो बिगार नगरिकन अथवा कुनै मर्मत गर्नुपर्ने अवस्था भयो भने सहजै रूपमा मर्मत गर्न सकिन्छ र त्यो प्रविधिलाई चाहिँ एज बिल्ड ड्रोइङ भन्छ। तसर्थ एज बिल्ड ड्रोइङ चाहिँ यो भवनको हुनैपर्छ भन्ने मेरो एउटा प्राविधिक सुझाव हो। अर्को एउटा कुरा, हामीले भवन बनाइसकेपछि यसमा चाहिँ मेन्टेनेन्स गर्नको निमित्त एउटा चाहिँ मेन्टेनेन्स म्यानुअल पनि बनाउनुपर्छ। त्यो मेन्टेनेन्स म्यानुअल पनि भयो भने कुन बेला कहिले त्यसको चाहिँ मेन्टेन गर्ने हो, अर्थात् बर्सात हुनुभन्दा पहिला यसको चाहिँ ढलहरू सफा गर्ने, कौसीमा चाहिँ पानी बहावलाई चाहिँ हेरेर त्यसलाई चाहिँ त्यसको आउटलेटहरू सफा गर्ने आदि इत्यादि कामहरू चाहिँ त्यो मेन्टेनेन्स म्यानुअलमा चाहिँ उल्लेख गरेको हुन्छ। र कुन सामान कहाँ पाइन्छ, कस्तो किसिमको कलर, कस्तो किसिमको त्यसमा चाहिँ रङ लगाएको हुन्छ भन्ने कुरा पनि त्यो मेन्टेनेन्स म्यानुअलले चाहिँ छरपष्ट रूपमा लेखिएको हुन्छ। तसर्थ यो दुईटा कुरा तयार भइसकेपछि मलाई जहाँसम्म लाग्छ, अब हाम्रो वासुदेव मेयर साहबको पनि यो दोस्रो कार्यकाल हो मेरो जस्तै, भरे भोलि नयाँ मेयर साहब आउनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो ह्यान्डओभर टेक ओभर गर्दाखेरि हुन त यो चलन छैन, यो राजनीतिक पार्टीमा चाहिँ यो चलन हुँदो रहेनछ। अब आउटगोइङ मेयर इनकमिङको निमित्त लगभग नबोल्ने, लगभग सम्बन्ध पनि विच्छेद भएको जस्तो हुन्छ, त्यो चाहिँ नभइदिएको भए हुन्छ। र यो प्रयास मैले पनि मेरो महानगरमा गर्न खोजिरहेको छु। र यो भन्दै गर्दा वासुदेव मेयर साहबले चाहिँ अब भित्रिने नयाँ मेयरलाई, आउने मेयरलाई चाहिँ वर बुझारत गर्दाखेरि यो भवनको अघि भने जस्तै कन्स्ट्रक्सन ड्रइङदेखि लिएर यसको प्राविधिक पक्षहरू लगायत एज बिल्ड ड्रइङ र मेन्टेनेन्स म्यानुअल चाहिँ ह्यान्डओभर गर्दाखेरि नयाँ मेयर साहब चाहिँ रनभुल्लामा परिन्न। भरे भोलि कुनै पनि सानोतिनो टेक्निकल प्रब्लमहरू आयो, सुधार गर्नु पर्यो, मर्मत गर्नु पर्यो भने उहाँको निमित्त त्यो टेक्निकल डिटेल्सहरू चाहिँ सहायक सिद्ध हुन्छ र त्यसमा खर्च वर्च पनि धेरै नलाग्ने हुन्छ भन्ने कुरा मैले सुझाव दिएँ। अब मलाई अरू कुरा धेरै भन्नु छैन, मात्र एउटै कुरा के त भन्दाखेरि ललितपुर महानगरपालिकामा हामीले पनि अहिले एउटा ठुलो भवन बनाउँदैछौँ। हामी अहिले बसिरहेको भवन चाहिँ 2048 सालमा बनाएको, जुन बेला ललितपुर महानगर होइन ललितपुर नगरपालिका थियो। त्यसपछि अहिले छरपष्ट रूपमा हाम्रो अफिसहरू यत्र तत्र सर्वत्र छरिएर बसिएको छ। तसर्थ अहिले हामीले एनेक्स बी भनेर नजिकै अर्को एउटा ठुलो भवन बनाउँदैछौँ र त्यो भवनमा चाहिँ जम्मा 53,000 square feet as built area छ। तसर्थ त्यो भवनमा भर्खर भनेको सिस्टम चाहिँ हामी अपनाउन गइरहेका छौँ। बस यति नै कुरा मैले यहाँसम्म चाहिँ निवेदन गरेँ। र एउटा अर्को नभनी नहुने एउटा कुरा पनि छ। नेपालमा वास्तवमै भन्ने हो भने एउटै मात्र चिडियाघर छ, one and only zoo in Nepal, त्यो चाहिँ जाउलाखेलको सदर चिडियाघर हो। त्यो चिडियाघर हुनु चाहिँ महानगरको निमित्त एउटा शान हो, मान हो त्यो चाहिँ। तर एउटा अब दुःख त नभनौँ, सुखकै कुरा भनौँ, सूर्य विनायकमा चाहिँ चिडियाघर सार्ने भनिरहेको छ। त्यो सार्ने होइन भने त्यो यहाँ नयाँ बनाउने, यहाँ नयाँ बनाउने। र जाउलाखेलमा रहेको चिडियाघरमा अहिले एउटा बाघलाई चाहिँ 18 स्क्वायर किलोमिटर एरिया चाहिन्छ अरे एउटा बाघ पाल्नलाई। ललितपुर महानगरपालिकाको क्षेत्रफल भनेको 36.2 स्क्वायर किलोमिटर भनेपछि जङ्गलै जङ्गल भएको खण्डमा पनि ललितपुर महानगरमा त दुईवटा मात्रै बाघ अट्ने रहेछ नि त। तसर्थ अहिले नै त्यहाँ चाहिँ 4-5 वटा बाघहरू छन्। तसर्थ त्यहाँ राख्नको निमित्त ठाउँको अभाव, स्पिल ओभर भन्छ, त्यहाँ राख्न नहुने, त्यहाँ राख्नुको निमित्त ठाउँको अभाव भएको सन्दर्भमा त्यो जति पनि त्यहाँ राख्न नहुने त्यो स्पिल ओभर बढ्ता बाघ भालुहरू छन्, म सबै यहाँ पठाइदिन्छु। तर त्यही सार्ने भन्ने चाहिँ माग दाबी नगरिदिनुहोस् है। बस मैले यति नै कुरा यहाँहरू समक्ष निवेदन गरेँ। अब अन्य कुराहरू भनेको हामी समय सापेक्ष भेट्दै गरौँला। अब हामी पनि ललितपुर महानगरपालिकाको अघि भनेको भवन लगभग अर्को अब इन्टेरियर कामहरू हुँदै गएको छ र अर्को 8-9 वर्ष 8-9 महिनामा सिद्धिन्छ। अब यहाँ चाहिँ चिटिक्क पर्ने गरी भवन चाहिँ सिद्धियो। हाम्रो वासुदेव मेयर साहब चाहिँ पक्कै पनि अब बाँकी अवधिभरि यहीँ बस्नुहुन्छ। तर मेरो पनि त्यही उद्देश्य थियो, छिटो सिद्ध्याउँ छिटो बसौँ भनेर, तर पनि नभ्याउने रहेछ। र मलाई चाहिँ अहिले हाम्रो ठेकदार साहबहरूले भनेअनुसार अर्को 8-9 महिनामा सिद्धिन्छ भनेछ, देखा जाएगा, 8-9 महिनापछि बसौँला। बस यति नै कुरा व्यक्त गर्दै पुनः पनि काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट र ललितपुर महानगरपालिकाको मेयरको हैसियतले सूर्यविनायक नगरपालिकाको मेयर साहब, उपमेयर साहब, सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिकाको सदस्यहरू, जनप्रतिनिधिहरू लगायत सूर्यविनायक नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई चाहिँ यति राम्रो चिटिक्क परेको भवन बनाउन सफल भएकोमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
र यहाँहरूको हिजोको जुन डेलिभरी छ, हिजोको जुन जनताप्रतिको डेलिभरी छ, त्यसमा चाहिँ अझ पनि गुणस्तरको डेलिभरी हुन सकोस् भनेर चाहिँ मैले शुभकामना व्यक्त गर्दै।